विगतमा खेलेको भूमिका, विकास निर्माणको बारेमा थाहा छ। तर पनि प्रतिपक्षी नेपाली कांग्रेस लगायत संघीय समाजवादी पार्टी लगायत थुप्रै पार्टीहरूले पटक पटक नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूले धरानमा विजय हासिल गर्यो, तर केही गरेन भनेर प्रश्न गरिरहेको छ। साँच्चै पटक पटक नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूले धरानमा जितेर केही गरेन त? अनि कसै कसैले त हामी यस क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिहरूलाई लौरोको संज्ञा दिइरहेको छ। लौरो कस्तो व्यक्तिलाई चाहिन्छ? ती प्रतिपक्षी साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, जो असहाय छ, जो वृद्ध छ, बिमारी छ, उसलाई लौरोको सहायता पर्छ। ठिकै छ, हामी लौरै भइदिउँला। हामी त्यस्तै व्यक्तिहरूको लौरोको निम्ति नै हामी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएका हौँ। आदरणीय जनसमुदाय, हामीलाई लौरो नै भने तापनि हामी स्वीकार्न तयार छौँ, जसले वृद्धहरूलाई सम्मान गरेको छ। वृद्ध भत्ताको व्यवस्था कसले गर्यो? नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। 2000 तपाईँहरूले थाप्दै हुनुहुन्थ्यो। आमा बुबाहरू यहाँ थुप्रै सहभागी हुनुहुन्छ। 2000 वृद्ध भत्ता थाप्दै हुनुहुन्थ्यो। अहिले वर्तमान सरकारले 1000 वृद्धि गरेर 3000 थाप्दै हुनुहुन्छ। विधवा भत्ताको व्यवस्था, अपाङ्ग भत्ताको व्यवस्था, युवा स्वरोजगारको व्यवस्था सारा गर्ने भनेको नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। त्यसो भएको हुनाले सूर्यमै मतदान गर्नुपर्ने कारण यो हो। अहिले प्रतिपक्षी साथीहरूले प्रश्न गरिरहेको छ, पटक पटक जितायौं सुनसरी क्षेत्र नम्बर 1 बाट नेपाल कम्युनिस्ट पार्टीलाई, तर के गर्यो, खोइ के गर्यो भनेर भनिरहेको छ। अनि विभिन्न कोण सभाहरूमा उनीहरूले के प्रश्न गरिराख्नु भएको छ भन्दाखेरि, अब 48 सालदेखि आजको यो मितिसम्मको जनप्रतिनिधिहरूलाई हामी हिसाब किताब लिन्छौँ भनेर प्रतिपक्षी साथीहरूले विभिन्न कोण सभामा भनिराख्नु भएको छ। तपाईँहरूले प्रश्न उठाउनु भयो, ठिक छ, तपाईँहरूले हामीले सारा फेरिस्त कोही यो कोण सभामा कुनै ठाउँमा नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ भने तपाईँहरू डट पेन र कपी तयार गरेर बस्नुहोस्। हामीले यो क्षेत्रमा निर्वाचित गरिसकेपछि भइसकेपछि 48 सालबाट अहिलेसम्म हामीले के के गर्यौं त्यो लामो हुन सक्छ, आधी घण्टा हुन सक्छ। यो कोण सभा भएको हुनाले म छोटकारीमा राख्न चाहन्छु। मनमोहन अधिकारीले जित्नुभयो, लीला श्रेष्ठ सुब्बाले जित्नुभयो, कुन्ता शर्माले जित्नुभयो, किरण राईले जित्नुभयो, कृष्ण कुमार राईले जित्नुभयो। अनि अहिले वर्तमान छैटौं पटक यो क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद जयकुमार राई म अहिले बोलिरहेको छु। उहाँले प्रश्न उठाउनु भएको छ, एक एक हिसाब किताब लिन्छ के गर्यो भनेर। अनि धरान उपमहानगरपालिकामा नगरपालिकामा ध्यानबहादुर राईले जितेर के गर्यो, मनोज कुमार म्याङबोले जितेर के गर्यो, अनि वर्तमान अहिले उपनिर्वाचन भइरहेको छ। आदरणीय नेता स्वर्गीय तारा सुब्बा, उहाँको कार्यकाल पुरा भएको थिएन, उहाँ कार्यकाल पुरा नभई उहाँको स्वर्गारोहण भएर नै हामी उपनिर्वाचनमा सहभागी भइरहेका छौँ। त्यसको पनि हिसाब किताब साथीहरूले खोजिराख्नु भएको छ। मेरो कार्यकाल अझै 3 वर्ष बाँकी छ। यस क्षेत्रबाट प्रदेशका समानुपातिक माननीयहरू हुनुहुन्छ, प्रत्यक्ष माननीयहरू हुनुहुन्छ, तर अहिले कार्यकाल पुरा नभई प्रतिपक्षी साथीहरूले हामीलाई हिसाब किताब मागिराख्नु भएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई के अवगत गर्न चाहन्छु भन्दाखेरि, धरान उपमहानगरपालिकामा हामीले जितिसकेपछि सभागृह कसले बनायो? त्यो नेपाली काङ्ग्रेसले बनाएको हो, संघीय समाजवादी पार्टीले बनाएको हो, त्यो राप्रपाले बनाएको हो, लिम्बुवानले बनाएको हो। त्यो सभागृह नेपाल कम्युनिस्ट पार्टीले नै जितेर सभागृह निर्माण भएको छ। अनि धरान 3 को सपिङ कम्प्लेक्स कसले बनायो प्रश्न गरिरहेको छ साथीहरूले। सपिङ कम्प्लेक्स नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सपिङ कम्प्लेक्स निर्माण भयो। धरानको भानुचोकको घण्टाघर कसले बनायो, कसको नेतृत्वमा बनायो? नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेताहरूको नेतृत्वमा हाम्रो घोषणा पत्रमा भए अनुसार हामीले निर्माण गरेका छौँ। त्यसमा धराने जनताहरूले देश विदेशमा रहनुहुनेहरूले सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अनि सप्तरङ्गी पार्क कसले बनायो? नेपाल कम्युनिस्ट पार्टीले नै जितिसकेपछि भएको निर्माण भएका कुराहरू। अनि धरानको कुरा गर्नुहुन्छ भने तपाईँ हामी यो धरानको पुरानो मान्छेहरू छौँ। यो धरानको मेन मेन सडकहरू बाहेक, नयाँ सडक, पुरानो सडक, पुरानो बजारको सडक बाहेक, केही वार्डको सडकहरू बाहेक कुनै कालो पत्र थिएन। नेपाल कम्युनिस्ट पार्टीले नै निर्वाचित भएर निर्वाचित भइसकेपछि हामीले त्यो कालो पत्रेहरू चाहिँ निर्माण गर्ने काम भयो। धराने जनतालाई म सम्मान प्रकट गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीको योजनालाई 60-40 को अवधारणाले उहाँले साथ दिनुभयो। आज नेपालकै सुन्दर नगरी एक नम्बर प्रदेशको त हुँदो, सुनसरीको त हुँदै हो, तर नेपालकै उत्कृष्ट सुन्दर नगर फुलबारीले सजिएको, कालो पिचहरूले सजिएको सहरको रूपमा विकसित भएको छ। आज यो विकासको मोडललाई हेरेर अन्य नगरपालिकाहरूले, गाउँपालिकाहरूले सिकिरहेको छ। तर प्रतिपक्षी साथीहरूले खै के गर्यो भनेर प्रश्न गरिरहेको छ। के मैले यी भनेका कुराहरू चाहिँ मैले त्यत्तिकै भनेको छु? तपाईँहरूले आफै देखिराख्नु भएको छ विकास निर्माण भएका कुराहरू। के वृद्ध भत्ता यहाँ आमा बुबाहरू हुनुहुन्छ, हामीले नक्कली कुरा गरेका छौँ। अपाङ्गहरूलाई भत्ताको व्यवस्था गरेका छौँ, युवा स्वरोजगार व्यवस्था गरेका छौँ। यी सबै नक्कली कुरा गरेको हो। प्रतिपक्षी साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, यी प्रतिपक्षी साथीहरूको यस्तो झुटको कुरामा नलाग्नको निम्ति आम धरानवासी मतदाताहरूलाई आह्वान गर्न चाहन्छु। अनि अहिले वर्तमान सरकारले विदेशबाट फर्किएका युवाहरूलाई सहुलियत ब्याज दरमा 10 लाख ऋण दिने व्यवस्था सरकारले गरेको छ। यो पनि केही गरेन। प्रतिपक्षी साथीहरूलाई म प्रश्न गर्न चाहन्छु। अनि ग्रेजुएसन गरेका विद्यार्थीहरूलाई सर्टिफिकेट धितो राखेर 7 लाखसम्म सहुलियत ब्याज दरमा ऋण दिने व्यवस्था गरेको छ। यो पनि केही गरेन। प्रतिपक्षी साथीहरूले यस्ता यस्ता प्रश्नहरू गरिरहेको छ। अनि प्रत्येक गाउँपालिकाको सदरमुकाममा कालो पत्रे पुर्याउने सरकारको घोषणा छ। प्रत्येक गाउँपालिकामा 15 शैय्याको हस्पिटल बनाउने सरकारको घोषणा छ। पोहोरकै आर्थिक वर्षको बजेटमा वृद्धहरूलाई, आमा बुबाहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमा गर्ने, निशुल्क उपचार गरिदिने सरकारले घोषणा गरेको छ। यो पनि केही गरेन नेपाल कम्युनिस्ट पार्टीको सरकारले। अनि हामी आदरणीय उपस्थित जनसमुदायहरू, हामी प्रतिपक्षीले लगाएका आरोपहरू हामीले खण्डन गर्न सकेका छैनौँ। हामीसँग यस्ता मुद्दाहरू छन्, जनपक्षीय मुद्दाहरू छन्। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम कसले ल्याएको थियो? आज गाउँ गाउँमा सडक पुगेको छ। तपाईँहरू सडक आज यहाँदेखि तपाईँहरू आफ्नो जन्मस्थलमा पुग्न सक्नुहुन्छ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम कसले ल्याएको थियो? नेपाल कम्युनिस्ट पार्टी कै सरकार हुँदाखेरि लिएको। यस्ता यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू हुँदाहुँदै के हो भन्दाखेरि के गर्न सकेन, किन सूर्यमा मतदान गर्ने भनेर प्रश्न गरिरहेको हुनाले तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ अब प्रतिपक्षका साथीहरूको कुरालाई खण्डन गर्नु पर्यो। मैले यहाँ बुँदागत रूपमा 3-4 वटा कुरा गरेँ, फेरिस्ता बताउँदाखेरि लामो हुन सक्छ, तर यो महत्त्वपूर्ण कुरा हो। राष्ट्रियताको सवालमा अत्यन्त सशक्त रूपमा उठ्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। भारतले नाकाबन्दी लगाउँदाखेरि जुरुक्क उठेको कम्युनिस्ट पार्टी, यदि त्यतिखेर नाकाबन्दीको विरोध नगरेको भए अन्य पार्टीहरूले के भनेको छ, के गरेको छ हामीलाई सबै थाहा छ। अहिले पनि महाकालीमा सिमाना मिचिएको छ। हाम्रो जनसङ्गठनहरू सशक्त रूपमा चाहिँ लाग्नु भएको छ। सरकारले सर्वदलीय बैठक बोलाएको छ। कूटनीतिक पहलबाट सिमानाको समस्या समाधान गर्ने सरकारले पहल गरिरहेको छ। यो विषयमा नि केही गरेन भनिरहेको छ। त्यसो भएको हुनाले अब मैले राष्ट्रिय स्तरमा भएका कुराहरू यति चर्चा गरेँ। हाम्रो पार्टीको सरकारले विगत र अहिले वर्तमानमा गरेका कुरालाई मैले यति चर्चा गरेँ। अनि सुनसरी क्षेत्र नम्बर 1 मा हामीले जितिसकेपछि अघि साथीहरूले कुरा राख्नु भएको कुरालाई, प्रतिपक्षी साथीहरूले राख्नु भएको कुरालाई म सरस्वती राख्न चाहन्छु।
यो धरान पुरानो व्यापारिक सहर हो, पुरानो व्यापारिक सहर हो। यही फुस्रे 30-40 वर्ष अगाडि कस्तो गुल्जार थियो, आज त्यो सडक सञ्जालले धरानको बजार हिले सर्दै गयो। हिलेबाट खाँदबारी पुग्यो, भोजपुर पुग्यो, ताप्लेजुङ, पाँचथर, तेलाथुङ विभिन्न ठाउँमा सदरमुकाम पुग्यो। आज प्रत्येक गाउँपालिकामा धरानको बजार सर्दै गयो। अनि अहिले धरान वर्तमान अवस्थामा हेर्न भने सेउती खोला र सर्दु खोलाको बीचको मान्छेले।